अनि सुतेर उठिसकेँ। मकै खाम खाम मुखमा आएर पोलो भयो यो मकै। आएर यो 9-10 बजीसम्म काम गर्ने हो। 9 बजेर फेरि जाने हो। मेरो दुईवटा त्यो च्यानलमा गएर 100 प्लस भिडियो यति बेला क्रस भइसक्थ्यो होला कि, अनि वाच टाइम नि पुरा हुन्थ्यो होला यति बेला। अनि ठ्याक्क हुने बेलामा, खेत रोप्ने बेलामा मेरो च्यानलै उड्यो। अनि खोइ के के प्रब्लमले गर्दा उडेको रहेछ त्यो बल्ल बल्ल अहिले पछि थाहा भयो। अनि यो मैले नयाँ च्यानल फेरि खोलेँ, यति आँट यति हिम्मत गरेर फेरि। मलाई त त्यो च्यानल दुईवटा उडेपछि त कस्तो बनाउने मनै नलागेको कि यत्रो दिनसम्म, ल 15-16 दिनभन्दा पनि धेरै भइसक्यो कि बनाउने मनै नलागेको। अनि फेरि बनाऊँ भनेर अनि आजदेखि सुरु गर्दैछु। अब ठ्याक्कै खेत रोप्ने बेला अनि च्यानल बिग्रियो, अनि खेतहरू रोपेको यताउति गरेको भिडियो भ्लगहरू पनि बनाउन पाइएन। अनि यहाँ म फेरि बाहिर बसेको यस्तो आँखा हेर्नै मिलेन कि गर्मीले। अनि अहिले त यति बेला धानहरू पनि हरियो भइसक्यो। अहिले म पछि देखाउँछु धानहरू हाम्रो कस्तो भयो भनेर। अनि मैले मेरो नानीलाई उता सुताएर अनि बाहिर भिडियो लिनको लागि आएको। एउटी नानी छैनन्, उता 4 नम्बर गइछिन्, अनि सानो नानी सुतिछिन्। यस्तो गर्मी छ यहाँ अहिले, यत्रो दिनसम्म पानी पऱ्यो त्यही पनि आज यस्तो घाम लाग्यो, यति गर्मी यहाँ म यहाँ पसिनाले भिजिसकेँ। अनि अब मैले नानी उठेपछि देखाउँछु। अनि अरू अब के के गर्छु हेर्दै जानु होला। स्टे ट्युन गाइज, म अब भित्र जान्छु। पसिना। ओ my, एकछिन बाहिर बसेँ, उता भिडियो 2 मिनटको भिडियो गराउँछु भनेको बाबै पसिना त नि त यहाँ भिजिसकेँ म त। अनि नानी अझै उठेकी रहेन चाहिँ। अनि अब असार मसान्त नि लगाइसक्यो। अनि असार मसान्त मेरो नानीको बाबा छिटो आउनुहुन्न, अनि साँझ आज कति बेला आउनुहुन्छ म त्यो पनि देखाउँछु। अनि हेर्दै जानु होला आज म के के गर्छु तपाईँहरूलाई म सब। नानी पनि सुतेर उठिसकिन्। अब यो नानीको लागि सेरेलेक्स बनाइदिँदैछु मैले। अनि यो सेरेलेक्स, अनि यसमा यो हल्का दुध राखेर, फेरि धेरै पातलो भयो भने खाँदैन फेरि। राजा यता आएर उहाँ फ्रिजमा आएर झुन्डिने आइस खाने हो। हजुर, यहाँ आइस खानलाई फ्रिजमा आएर पुरा झुन्डिने यो मान्छे, यो मान्छे, यो मान्छे, यो मान्छे के खाने हो? आइस खाने हो? थाहा भयो, आइस आएको छैन, त्यही खाऊ ल। अब सानो आगोमा, ओहो अब त चुल्हाभरि किम्ला आएको र त नि, किम्ला आएको किम्लाले त यस्तो यिनी किम्लाको लागि घर बनाइदिए जस्तै भयो हाम्रो घर त। जताततै किम्लै किम्ला किम्लै किम्ला किम्लै किम्ला यति हुन्न हाम्रो घर। अनि यो सानो ग्यासमा अब यसलाई एकछिन पकाउने, अनि कटौरामा राखेर थोरै मह मिसाइदिएपछि अनि खान्छन् राजाले, हाम्रो राजाले। राजाको नास्ता चाहिँ यो नानीलाई नास्ताहरू पनि खिलाइसकेँ। अनि यहाँ अब मैले थोरै तेल हालेर अनि नुन हालेर अनि यो मकै भुट्छु। मलाई हिजो पानी परेर होला, हिजो अस्तिदेखि नै कस्तो मकै खाम खाम भएको क्या। अनि मकै र अनि त्यो दुध हालेको चिया हुन्छ नि, त्यो म चिया नखाने मान्छेलाई पनि कति खाम खाम भइरहेको थियो कि। अनि मकै नभएर अनि उतादेखि मागेर यो उता हाम्रो घरमा फेरि मकै थिएन। अनि यस्तो जाडो भएर कि खै किन कस्तो खाम खाम भएर अनि यो मकै मागेर अनि यहाँ मैले ढोग्दैछु। अनि यतातिर हाम्रो दुध अब पड्केको हेर्न कस्तो पोलो भयो, दुध हालेको चिया नि पाक्दैछ। म चिया नखाने मान्छेलाई पनि फेरि दुध हालेको चियासँग यो मकै खान मन लाग्यो के हो कुन्नि।
अनि मैले त्यही भएर यहाँ मकै भुट्दैछु, नानीले उता टिभी हेर्दैछिन्। अनि ओहो, यो त खै म ए तर मलाई त कस्तो मुखमा अरू पोलो भइहाल्यो यो मकैले त। अनि अस्तिदेखि मलाई कस्तो जाडो चिसोले होला नि मकै र चिया कस्तो खाम खाम भएको थियो। अनि त्यही भएर आज मैले मकै भुट्दैछु। अनि तेल हालेर भुटेपछि हल्का यो चुटेन पर्यो चाहिँ तर अलि उमाल्नुपर्छ, अलि धेरै भुट्नुपर्छ, मिठो हुन्छ। खान्न पसिना, यस्तो पसिना आउँदा आउँदा पनि खानाको लागि गर्नै पर्यो होइन र। बन्द गरौँ क्या हौ। अनि हाम्रो यता पाक्दैछ दुध हालेको चिया पाक्दैछ। ओए पसिना हेर त बाबा, के साह्रो गर्मी। अब हाम्रो यहाँ पाक्दैछ दुध हालेको चिया। मैले त्यसरी चिया खान्न डेली रूपमा, तर कहिले कहिले यस्तो के यस्तो मकैहरूसँग यताउता फेरि मिठो लाग्छ। त्यस्तो दिनदिनै भनेर मैले त्यस्तो चिया भने फेरि खान्न। ए मकै र चिया मिठो छ, कस्तो छ भनिदेऊ। ए त्यस्तो छ, यस्तो हेर न, यता हेरिदिउ न, यस्तो गरिदिउ। हाम्रो राजालाई नि यो मकै त बहुत मनपर्छ, चिया खाने नि मकै त। फेरि यता हेर न, एकचोटि माया गरिदिनुहोस्। अहिले स्यालेस खाएर मुखभरि सेतै छ, धुन परेको छैन। अब राजाले र मैले चिया र यो मकै आजको हाम्रो नास्ता।
यसमा टोक्ने हो जस्तो लागिरहेको छ।
सो साथीहरू, यति बेला 9 बज्न 15 मिनट छ। अनि यति बेलासम्म पनि नानीको बाबा अफिसबाट आउनुभएको छैन। अनि पहिला पहिला त 10 बजे 11 बजे आउनुहुन्थ्यो, आज अब कति बेला आउनुहुन्छ? आज मसान्ति हो नि त। अनि मैले बिहान भन्थेँ नि त, अब आज मसान्ति हो, कति बेला आउनुहुन्छ अहिले म देखाउँछु भनेर। अनि हामीले खानासाना नि खायो अरे, नानीहरू अब सुत्नलाई ठिक्क परेछन्। अब कति बेला आउनुहुन्छ अहिले म फोन गर्छु, उतै खानासाना खाएर आउने भन्नुभयो। हामीले अब यहाँ खाना पनि खाइसक्यौँ। अब मैले यहाँ टिभी हेर्दैछु। अनि अहिले कति बेला आउनुहुन्छ अनि मैले देखाउँछु। नानीहरू यहाँ खेल्दैछन्, एउटी उता सुतेर, एउटी यता। ए ओए ओए ओए, झन्डै लोटेको, नदुकुर हेर त, झन्डै लोटेकी नानी। मैले यता भिडियो गराएको थिएँ। अब नदुकुर लोटी त्यो। बाबा खै त? बाबा उता, माम खायो? ए माया गरिदेऊ न त एकचोटि। एह एह, त्यस्तो फेरि लोटिन्छ। बसेर बसेर यहाँ सुन न, तिम्रो आँखा बताइदेऊ। ए त्यो न्युन आँखा, दाँत खै, दाँत खै, तिम्रो दाँत खै, तिम्रो दाँत यी दे आ। कसरी माम खान्छ अरे सानोले? हँ, कसरी माम खान्छ भनिदेऊ।
आम्मा घच्चा हो र नमस्ते गर नि त, यता फर्केर नमस्ते। राजा खै त? राजा खै? या त्यही हो राजा, त्यही त होइन, मेरो राजा हो यो त, मेरो राजा। तिम्रो हो? ए तिम्रो, तिम्रो मेरो मेरो न मेरो मेरो बाबा हो, मेरो बाबा हो, ए मेरो बाबा हो। मेरो दिदी खै? मेरो दिदी खै त? मेरो दिदी हो। ए कसको दिदी हो त? मेरो हो, मेरो हो के? त्यही मेरो दिदी हो र। अब मेरो दिदीलाई मैले माया गर्छु। ए हेलो भन, बाबा आउनु भएको छैन अझै भन, बाबा उता भन। हेलो साथीहरू, राजाले बाबा उता भनिसकिन्। अनि अझै 9:30 भन्दा पनि धेरै भइसक्यो, 9 बजेर 40 मिनट जान थालिसक्यो, अझै पनि आउनु भएन। अब अहिले मैले फोन गरेको अझै उहीँ छौँ, अब हिँड्ने बेला उनला, अब एकछिनमा आउँछ मलाई भन्दै हुनुहुन्छ। नानीहरू यहाँ सुत्नलाई सुतिसके, अहिले म आएर फाइनल्ली यति बेला बल्ल आउनु 9 बजेर 40 कति मिनट गइसक्यो। हेलो, यता हेर्नु न, कहाँ गएर यति बेला आउनु फेरि? वा कुन अफिसमा आएर यो 9-10 बजीसम्म काम गर्ने हो? तपाईँको मोबाइल देखाउनु त, घडी देखाउँ कति बजे हेरौँ ल। 9 बजेर कति 42 मिनट गइसकेछ। बाहिर यस्तो अँध्यारो छ, यहाँ बल्ल आउनुभयो। अब यहाँ गेट लगाएर अनि पोहोर पोहोर त अझै 11 पनि बज्थ्यो, अहिले त अलि छिटो 9 बजेर 40 मिनट भनेपछि ल हिँड क्या, भित्र हिँड, म आउँछु ल हिँड। अनि अहिले अलि छिटो आउनुभयो, अब यसलाई त अब छिटो मान्नुपर्छ पहिलाभन्दा। भ्याइयो कि फेरि जाने हो?
भ्याइयो, अब कहाँ जाने आज त भोलि
कि खानासाना खाएर जाने हो? खाना खानुभयो? खै खाएर आएको? ल बधाई छ। नानीहरू सुत्नलाई आत्तिछन्, अब म नानीहरू सुताउँछु। आजको लागि हाम्रो भिडियो यति नै हुन्छ होला। बाई।